रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
2062-63 को आन्दोलनबाट मुलुकमा लोकतन्त्र स्थापना भएको 15 वर्ष पुरा, नागरिकको अपेक्षा अनुसार राजनीतिले भने अझै लय समात्न सकेन। बाँके र दाङमा कोरोना संक्रमणका कारण थप 5 जनाको मृत्यु। अमेरिकाको स्वास्थ्य नियामक निकायद्वारा जोन्सन एन्ड जोन्सनको खोप लगाउन पुनः अनुमति, युरोपमा पनि खोपको प्रयोग। र त्रिदेशीय T20 सिरिजको उपाधिका लागि आज नेदरल्यान्ड्स र नेपाल भिड्दै उपाधि घरमै राख्ने राष्ट्रिय टोलीको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
निरङ्कुशताका विरुद्ध जनताले लामो सङ्घर्ष गरेर ल्याएको लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाको आज 15 वर्ष पूरा भएको छ। 2062-63मा परिवर्तनको नारा सहित तत्कालीन राजनैतिक शक्तिहरूले जनताको साथमा गरेको आन्दोलनकै बलमा निरङ्कुश राजतन्त्रले घुँडा टेकेको थियो। तत्कालीन सात दल र माओवादी को संयुक्त आह्वानमा राजतन्त्रको अन्त्य गराउन वैशाख 11 गतेको महत्वपूर्ण भूमिका छ। सोही दिनको स्मरणमा आज 15औं लोकतान्त्रिक दिवस देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। विक्रमसम्म 2062-63को ऐतिहासिक आन्दोलन उत्कर्षमा पुगेपछि जनताको शक्तिका सामु आजकै दिन निरङ्कुश राजतन्त्रले घुँडा टेकेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै राजनैतिक दलले कोरेको मार्गचित्र अनुसार अघि बढ्ने घोषणा गरेका थिए। सोही घोषणा अनुसार पुनर्स्थापित संसदको जेठ 4 गतेको बैठकले राज संस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार प्रधानमन्त्रीलाई प्रदान गरेको थियो। जनताको विजय भएको उत्सवका रूपमा त्यस यताको हरेक वैशाख 11लाई लोकतन्त्र दिवसका रूपमा मनाइने गरिएको छ। मुलुकमा लोकतन्त्र स्थापनाको 1.5 दशक पूरा भए पनि राजनैतिक संस्कार, चिन्तन, कार्यशैली र समग्र सामाजिक रूपान्तरणमा तात्विक भिन्नता नरहँदा जनताको तहबाट असन्तुष्टिका स्वरहरू बढ्दै गएका छन्। आन्दोलनको मूल लक्ष्य राजतन्त्रलाई हटाएर लोकतन्त्र स्थापना गर्नु मात्र थिएन। सामाजिक विभेदसँगै जनताका पक्षमा सकारात्मक परिवर्तनको नारा पनि उत्तिकै जोडतोडका साथ उठेका थिए। तर निरङ्कुशताकै वरिपरि हुर्किएर गणतन्त्र स्थापनापछि वयस्क बनेका दलहरूमै लोकतन्त्रपछिको शासन सत्ता हात पर्दा लोकतन्त्रको मर्म ओझेलमा परेको छ। ठूलो अपेक्षा र आधार तत्कालीन अवस्थामा देखिए पनि त्यसलाई व्यवहारिक प्रयोगमा लैजान नसक्दा परम्परागत शैलीबाट राजनैतिक नेतृत्व माथि उठ्न सकेको छैन। जनतालाई फेरि आन्दोलनमा नउतार्ने कसम खुवाएका दलहरू आफै एजेन्डाबाट विमुख हुँदा लोकतन्त्रको मर्म नै खुम्चँदै गएको छ। आन्दोलनकै बलमा मुलुकमा संघीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता सकारात्मक उपलब्धि पनि हासिल भएका थिए। राज्यको हरेक तहमा 33% महिलाको सहभागिता, पिछडिएका वर्गलाई राज्यको मूल प्रवाहमा ल्याइएको छ। हरेक स्थानीय तहमा सिंहदरबार पुर्याए पनि प्रवृत्तिलाई भने रोक्न सकिएको छैन। परिवर्तित अवस्थामा नेपाली जनताले केही उपलब्धि प्राप्त गरे पनि दलीय प्रणालीमा देखिएको विकृतिका कारण त्यसको वास्तविक भोग आम जनताले गर्न पाएका छैनन्। आफ्नो अधिकार पनि सहजै पाउने अवस्था नरहेकाले जनताको तहमा यसप्रतिको असन्तुष्टि बढ्दै गएको छ।
बाँकेमा कोरोना संक्रमणका कारण थप 4 जनाको मृत्यु भएको छ। हिजो दिउँसो 3 बजेपछि बिहानसम्ममा नेपालगञ्ज स्थित भेरी अस्पतालको कोभिड वार्डमा उपचार गराइरहेका 4 जनाको मृत्यु भएको हो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का 35 वर्षीय र 5 का 84 वर्षीय पुरुषको संक्रमणबाट मृत्यु भएको कोरोना संकट व्यवस्थापन समिति बाँकेका फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। संक्रमणबाट वडा नम्बर 2 की 75 वर्षीय र 10 की अर्की एक महिलाको पनि मृत्यु भएको छ। जिल्लामा बिहानसम्ममा 30 जना महिला र 46 जना पुरुष गरी 76 जनाको मृत्यु भइसकेको बाँकेको कोरोना संकट व्यवस्थापन समितिले उल्लेख गरेको छ। यस्तै दाङको बेलझुन्डी स्थित कोरोना अस्पतालमा उपचाररत एक पुरुषको मृत्यु भएको छ। निमोनिया र कोरोनाबाट संक्रमित घोराई उपमहानगरपालिका 15 का 62 वर्षीय पुरुषको उपचारका क्रममा गैराती मृत्यु भएको अस्पतालका व्यवस्थापक द्रोण ओलीले बताउनुभयो।
2072 सालको विनाशकारी भूकम्पमा परी ढलेको धरहराको पुनर्निर्माण सम्पन्न भएको छ। धरहराको निर्माण सकिए पनि आसपासका अन्य संरचनाको काम भने जारी रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। धरहराको पुनर्निर्माण सम्पन्न भएको धरहराको प्रधानमन्त्री केपी शर्मा ओलीले बिहान 11 बजे उद्घाटन गर्ने कार्यक्रम छ। धरहरा बाहिरी संरचना 11 तलाको देखिए पनि भूमिगत संरचना र भित्री पाटो तथा भुइँतल्ला सहित 23 तलाको हुनेछ। समग्रमा धरहरा 25 तलाको हुने प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले बताउनुभयो। धरहरासहित यस क्षेत्रमा निर्माण हुने संरचनाको कुल लागत 3 अर्ब 48 करोड रहेको उहाँले बताउनुभयो। भूकम्पले भत्किएपछि धरहरा क्षेत्र विस्तार गरी 42 रोपनी क्षेत्रफलमा विस्तार गरिएको छ। सो क्षेत्रमा एउटा अर्ध भूमिगत सहित 4 तल्ले भूकम्प र टक्सार सम्बन्धी संग्रहालय निर्माण भइरहेको छ। फुड कोर्ट सहितको युटिलिटी ब्लक पनि बन्ने प्राधिकरणले जनाएको छ। धरहरा क्षेत्रमा 3 तल्ले भूमिगत पार्किङको व्यवस्था गरिनेछ, जहाँ 400 गाडी र 700 मोटरसाइकल पार्किङ गर्न सकिने योजना रहेको छ। भीमसेन थापाले विक्रम सम्वत 1882 मा बनाएको धरहरालाई सिसाले छोपेर संरक्षण गरिने भएको छ।
वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथ यात्रा आज सकिएको छ। आज आर्यवलोकितेश्वर करुणामय समेत भनिने सेतो मच्छिन्द्रनाथलाई रथबाट निकालेर मन्दिरमा स्थापित गरिएको छ। यो सँगै 5 दिन लामो जात्रा सम्पन्न भएको छ। प्रत्येक वर्ष चैत शुक्ल अष्टमीदेखि दरबार मार्ग स्थित तीनधारा पाठशालामा रथयात्रा सुरु हुन्छ। पहिलो दिन रथलाई असन र दोस्रो दिन हनुमान ढोकामा लगिराखिएको छ। जात्राको तेस्रो दिन हनुमान ढोकाबाट रथ तानी लगनटोल पुर्याइन्छ। जात्राको तेस्रो दिन बिहिबार लगनमा सेतो मच्छिन्द्रनाथको आमाको मन्दिरमा रथ 3 पटक घुमाइएको थियो। चौथो दिन हिजो भव्य जात्रासहित सेतो मच्छिन्द्रनाथलाई जनबहालमा फर्काइएको थियो। यो वर्ष स्वास्थ्य सुरक्षाको सावधानी अपनाउन रथभन्दा 15 मिनट अघि नै सांस्कृतिक बाजाको समूह हिँडाइएको सेतो मच्छिन्द्रनाथ रथ व्यवस्थापन समितिका सचिव सुजीव बज्राचार्यले बताउनुभयो। जात्रामा सहभागी हुनेले अनिवार्य मास्क लगाउनु पर्ने व्यवस्था गरिएको थियो। जात्राका लागि काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागसँगको सहकार्यमा निशुल्क मास्क दिने व्यवस्था मिलाइएको थियो। जात्राले उपत्यकाको भित्री भागका स्थानीयवासीमा रोग व्यवधान नलाग्ने जनविश्वास समेत छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको स्वास्थ्य नियामक निकायले जोन्सन एन्ड जोन्सनको खोप लगाउन पुनः अनुमति दिएको छ। 11 दिनका लागि स्थगित गरिएको जोन्सन एन्ड जोन्सनको प्रयोगलाई पुनः अनुमति दिएको हो। खोपका कारण रगत जम्ने समस्या देखिएपछि प्रयोग स्थगित गरिएको थियो। 80 लाख खोप लगाउँदा 15 जनामा रगत जम्ने समस्या देखिएको बीबीसीले उल्लेख गरेको छ। युरोपमा समेत जोन्सन एन्ड जोन्सनको प्रयोग खुल्ला भइसकेको छ। एकपटक मात्र लगाए पुग्ने जोन्सन एन्ड जोन्सनको खोप महिलाहरूलाई पहिले नै चेतावनी दिन आवश्यक रहेको जनाइएको छ। हालसम्म जोन्सन एन्ड जोन्सनका खोप लगाउँदा स्वास्थ्य समस्या देखिएका सबै महिला नै हुन्। तीमध्ये सबै 50 वर्षभन्दा कम उमेरका छन्।
म्यानमारका सैनिक शासकले निर्वाचित सरकारमाथि कु गरेपछि पहिलो अन्तर्राष्ट्रिय भ्रमण गर्दैछन्। दक्षिण पूर्वी एसियाली राष्ट्रहरू आसियानको क्षेत्रीय सम्मेलनका लागि म्यानमारका शासक मिङ अङ ल्याङ इन्डोनेसियाको जाकार्ता जाँदैछन्। सन् 2020मा भएको निर्वाचनमा धाँधली गरेको आरोप लगाउँदै सेनाले सत्ता हातमा लिएको थियो। कु विरुद्धको प्रदर्शनका क्रममा हालसम्म 700 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। इन्डोनेसियामा हुने सम्मेलनमा म्यानमारमा जारी राजनीतिक सङ्कटका विषयमा पनि छलफल हुने अपेक्षा गरिएको छ। आसियान सम्मेलनमा सदस्य 10 राष्ट्र प्रमुखसहित विदेश मन्त्रीले सहभागिता जनाउँदैछन्। ल्याङको आसियान सम्मेलनको भ्रमणका क्रममा जाकार्तामा उनी विरुद्ध प्रदर्शन गर्न आह्वान गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। घरेलु मैदानमा जारी त्रिकोणात्मक T20 सिरिजको उपाधिका लागि नेपालले आज नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो पटक T20 सिरिजको उपाधिको संघारमा पुगेको नेपाल घरेलु मैदानमा त्यो इतिहास निर्माण गर्ने लक्ष्यमा छ। एसोसिएट राष्ट्रहरूमा बलियो टोलीका रूपमा उदाएको डच टोली पनि आफ्नो स्वाभाविक खेललाई निरन्तरता दिँदै उपाधिमा आफ्नो नाम लेखाउन चाहन्छ। मलेसिया समेत सहभागी सिरिजमा नेपाल समूह विजेता र नेदरल्यान्ड्स उपविजेताका रूपमा फाइनल प्रवेश गरेका हुन्। लिग चरणमा खेलेका 4 मध्ये नेपालले 3 खेलमा जित निकालेको थियो भने एक खेलमा हार भोगेको थियो। नेदरल्यान्ड्सले 2 जित, 1 हार र एक खेलमा बराबरीको नतिजा हात पारेको थियो। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने फाइनल खेल दिउँसो 1:15 बजे सुरु हुनेछ। पछिल्ला 5 भेटमा नेदरल्यान्ड्सले एक खेलमा नेपाललाई हराएको छ, बाँकी हराएको छ भने 3 खेलमा नेपाल विजयी भएको छ। एक खेल नतिजा विहीन रूपमा सकिएको थियो। यसै सिरिजको उद्घाटन खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको नेपाल दोस्रो भेटमा भने 3 विकेटले पराजित भएको थियो।
नेपाल सुपर लिग एनएसएल फुटबल प्रतियोगिताको पहिलो संस्करण आज सुरु हुँदैछ। घरेलु फुटबलको इतिहासमा पहिलो पटक हुन लागेको फ्रेन्चाइज लिग एनएसएलको उद्घाटन खेलमा आज काठमाडौँ रेन्जर्स र ललितपुर सिटी बीच प्रतिस्पर्धा हुँदैछ। उद्घाटन खेलमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5:30 बजे सुरु हुँदैछ। बालगोपाल महर्जनको प्रशिक्षणमा रहेको काठमाडौँ विकेश कुथुको कमानीमा मैदान उत्रँदैछ। प्रदीप हुमागाईको प्रशिक्षणमा रहेको ललितपुर सिटी अञ्जन विष्टको कमानीमा रहेको टोली हो। दुवै टोली प्रतियोगितामा सुखद सुरुवातको पर्खाइमा छन्। 7 टोली सहभागी प्रतियोगिताको सुरुवातमा लिग चरण र त्यसपछि एलिमिनेटर चरणका खेलहरू सुरु हुनेछन्। प्रतियोगिताको उपाधि विजेताले 35 लाख र उपविजेता टोलीले 15 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। विधागत उत्कृष्ट खेलाडीलाई जनै 1 लाख तथा प्लेयर अफ the म्याचलाई 25,000 रुपियाँ प्रदान गरिने आयोजकले उल्लेख गरेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एभर्टन विजयी भएको छ। आर्सेनललाई 1-0ले हराउँदै एभर्टन आठौं स्थानमा बलियो बनेको हो। आर्सेनलको घरेलु मैदान इमिरेट्स स्टेडियममा 76 मिनटमा पाएको उपहार गोल नै एभर्टनको जितमा निर्णायक बनेको थियो। ब्रेन्ड लेनोले आफ्नै पोस्टमा गोल गरेपछि एभर्टनले खेलमा अग्रता बनाएको थियो। पाहुना टोलीमाथि अधिकांश समय दबाव बनाए पनि आर्सेनलले पाएका अवसर सदुपयोग गर्न सकेन। यो जितले शीर्ष 5मा पुग्ने एभर्टनको सम्भावना जीवितै बनाएको छ। 32 खेलबाट 52 अङ्क जोडेको एभर्टन पाँचौं स्थानको वेस्ट ह्याम युनाइटेड भन्दा 3 अङ्कले पछि छ। प्रिमियर लिग फुटबलमा आज थप 3 खेल हुँदैछन्। आज लिभरपुल र न्यूकासल युनाइटेड, चेल्सी र वेस्ट ह्याम युनाइटेड तथा ब्राइटन एन्ड होभ अल्बियन प्रतिस्पर्धा गर्नेछन्।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।